ओके, योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले के गरेको थियौँ त भन्दाखेरिमा यो मेन डट डाटलाई हामीले खाली बनाएको थियौँ, सबै यहाँ भएको कोडहरू डिलिट गरेको थियौँ। अब स्टार्टिङदेखि हामीले स्क्रैचदेखि कोड गर्ने भनेर भनेका थियौँ। अब सर्वप्रथम void void main लेख्छु मैले। यो लेखेपछि तपाईँलाई यहाँ कुनै पनि किसिमको कन्फ्युजन हुन्छ जस्तो मलाई लाग्दैन, किनभने मैले void main भनेको के हो भनेर योभन्दा अघिल्लो भिडियोमा राम्रोसँग भनिसकेको छु। यो मेन फङ्सन हो, हाम्रो कोड यहाँबाट स्टार्ट हुन्छ र कर्ली ब्रासेस भनेको फङ्सनको बडी हो। अब योभन्दा अगाडि म तपाईँहरूसँग केही कुराहरू डिस्कस गर्छु, त्यसको लागि यहाँनिरबाट म डिस्कस गर्न चाहेँ। म फेरि पनि के आएँ, डार्ट प्याडमा आइसकेको छु। डार्ट प्याडमा आइसकेपछि हामीले यसमा जति पनि कुरा फङ्सनको बारेमा कुरा गरेको थियौँ, त्यसपछि के के पढ्यौँ भनेर पनि डिस्कस गरेको थियौँ। अब यो भिडियोमा चाहिँ म भेरिएबलको बारेमा कुरा गर्छु। सर्वप्रथम म यो तलको पार्टलाई डिलिट गरिदिन्छु अनि यहाँनिर म भेरिएबल भनेको के हो भनेर स्टार्ट गर्न चाहन्छु। अब भेरिएबल भनेको के हो भनेर स्टार्ट गर्नुभन्दा अगाडि जस्तै मैले यहाँनिर स्ट्रिङ ए नम्बर भनेर भनेको थिएँ, अनि स्ट्रिङ ए स्ट्रिङ बी दुईटा चाहिँ यसले के गरेको छ, आर्गुमेन्टले यो तलबाट पठाएको भ्यालु लिइरहेको छ र यसले रिटर्न गरेको छ। तर मैले के गर्नु पर्यो त भन्दा यो भ्यालुलाई चाहिँ यहाँ रिटर्न नगरिकन हैन, मैले यसलाई भोइड टाइप थियो, मेरो यो भोइड रिटर्न टाइप छ। त्यसपछि मैले यहाँनिर यहाँ तल प्रिन्ट पनि गरेको छैन अहिले तल, ठिक छ। मैले यतापट्टिको यस्तो गरेँ, यो पार्टलाई यो ब्राकेटलाई पनि म हटाइदिन्छु र यताको एउटा ब्राकेट पनि हटाइदिएँ, ठिक छ। यति गरिसकेपछि मलाई ए र बी चाहिँ मैले के गर्नु पर्यो, डिस्प्ले गराउनु पर्नेछ, भोइड रिटर्न गर्दैन। अब मैले ए र बीमा आएको भ्यालुलाई चाहिँ अब यहाँनिर मैले यसरी रन गराएँ भने त्यसको आउटपुट अहिले केही पनि आउँदैन। किन यसको आउटपुट केही पनि आउँदैन भनेर भन्दाखेरि चाहिँ किनभने मैले यसलाई कतै पनि डिस्प्ले गराएको छैन, त्यस कारणले गर्दा यसको आउटपुट अहिले केही पनि आउन सक्दैन, ठिक छ। यो अरू अरू इरर थियो। अब यसले मैले यसरी रिटर्न रन गराएँ भने यसको आउटपुट कन्सोलमा खाली आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब मैले यसलाई यहाँबाट आएको आउटपुटलाई चाहिँ मैले कुनै भेरिएबलमा लगेर राख्नुपर्ने हुन्छ। त्यसको लागि मैले के गर्छु, यहाँनिर मैले भ्यालु भनेर VALU value भनेर इक्वल्स टु भनेर लेखेँ। भ्यालु इक्वल्स टु भनेर यहाँ माथिबाट आएको भ्यालु चाहिँ मैले लगेर राखेको हुन्थेँ। तर भ्यालु लेखिसकेपछि मात्रै हुँदैन, यो कस्तो टाइपको भ्यालु हो त भनेर हामीले लेख्नुपर्छ। यो कस्तो टाइपको भ्यालु हो, STRING string टाइपको भ्यालु हो, STRING string टाइपको भ्यालु हो भनेर मैले भने। अब स्ट्रिङ भ्यालु इक्वल्स टु यो भयो। अब योभन्दा तल मैले प्रिन्ट VALU value गरिदिएँ भने के हुन्छ, मैले चाहिँ यसबाट आएको राम कार्कीलाई मैले फेरि के गर्ने भए, प्राप्त गर्न सक्ने भए। यहाँबाट तपाईँले आउटपुटमा हेर्न सक्नुहुन्छ, केही समय लागिरहेको छ यो रन हुनको लागि, यो रन हुँदै गरोस् है त। भेरिएबलको कन्सेप्टमा तपाईँले के बुझ्नु पर्यो त भन्दा भेरिएबल भनेको कुनै पनि भ्यालुलाई ल्याएर राख्ने काम हो, टेम्पोररी ल्याएर राख्ने काम हो। भन्न खोजेको हामीले चाहिँ यिनीमा डेटाबेसमा लगेर राख्यौँ भने के हुन्छ, त्यो पर्मानेन्ट कुरा हुनसक्छ, आउटपुट आइसक्यो है, पर्मानेन्टली राखेको हुनसक्छ। जस्तो तपाईँको कुनै फाइलमा लगेर राख्नु पऱ्यो भने कुनै डकुमेन्ट डाउनलोड गरेर कुनै फाइलमा लगेर राख्न त सक्दैनौँ, हामी त कोडिङ गरिरहेको छौँ। भनेपछि कम्प्युटरको मेमोरीमा नै हामी के गरिरहेको छौँ, यो टेम्पोररी रूपमा सेभ गरिरहेको छौँ। किनभने हामीलाई जस्तै मैले स्ट्रिङ भ्यालुमा आएर मेरो यहाँनिर चाहिँ राम कार्की आएर बसिरहेको छ र मैले प्रिन्ट अनि त्यो भ्यालुलाई मैले प्रिन्ट गराइदिएपछि मैले राम कार्कीलाई डिस्प्ले गराउन सकेँ र मैले यो भ्यालुलाई जुनसुकै ठाउँमा पनि मैले के गर्न सक्छु, युज गर्न सक्छु। जस्तो मैले दुईचोटि प्रिन्ट गराउनु पर्यो राम कार्कीलाई भने प्रिन्ट भ्यालु गरिदिएँ भने के हुन्छ, यहाँनिर मैले फेरि राम कार्की भनेर त मैले डिस्प्ले गराउन सक्ने भएँ होइन, दुईचोटि मैले डिस्प्ले गराउन सक्ने भएँ। दुईचोटि अब तल्लो लाइनमा पनि के आउने भयो, राम कार्की भनेर आउने भयो। यसलाई भन्छ variable. That could be the कुनै पनि अब यत्तिकै मैले मेन फङ्सनभित्र तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले int a equals to int ABC equals to मैले 45 लेखिदिएँ, ठिक छ। यसरी मैले कुनै भ्यालु राख्न सक्छु। यो भ्यालु राख्नको लागि भेरिएबल युज भइरहेको हुन्छ। Int ABC equals to 45 लेखेर मैले यसलाई युज गर्नुपर्ने हुन्छ। प्रिन्ट अनि एबिसी भनेर भन्यो भने अब के हुन्छ, यसले चाहिँ एबिसीको भ्यालु चाहिँ यसले प्रिन्ट गरिदिन्छ होइन, 45 भनेर प्रिन्ट गरेर आउँछ। त्यसपछि अलिकति यो आउटपुट आउनको लागि अलिकति टाइम लागिरहेको छ। 45 भनेर आइसकेको छ। 45 माथि किन आयो, राम कार्की राम कार्की तल किन आयो, तपाईँहरूले त्यो कुरा बुझ्नुपर्छ है। हाम्रो कोड एक्जिक्युसनको स्टार्ट के हुन्छ, मेन फङ्सनबाट हुने भएको कारणले गर्दा पहिलो लाइन यो एक्जिक्युसन हुन्छ र यो डिस्प्ले गरिसकेपछि मात्रै यो फङ्सन कल हुन्छ तलको, ठिक छ। यो फङ्सन कल भएपछि मात्रै यो माथिको डिस्प्ले भएर आउने हो। र अर्को फर्मेटमा मैले इन्ट एबिसी मात्रै पनि यसरी लेख्न नै सक्छु। यसलाई के भन्छ त, भेरिएबल इनिसियलाइजेसन भएको छ मात्र भनेर भन्छ। अब यहाँनिर अर्को महत्त्वपूर्ण कुरा पनि म तपाईँलाई भन्छु, यदि मैले यो स्ट्रिङको अगाडि मैले यहाँ भ्यार लेखेँ भने यसले पनि काम गर्न सक्छ।
यसले पनि काम गर्न सक्छ कि यो डिफल्ट रूपमा यो स्ट्रिङ हो भन्न थाहा पाइदिन्छ। त्यस कारणले गर्दा बेटर प्र्याक्टिस भनेको मलाई कुन डेटा टाइपको हो त, यसबाट आउने आउटपुट कुन डेटा टाइपको हो त, यो ए प्लस बीमा आउने आउटपुट भन्न थाहा छैन भने मैले भेरिएबलको अगाडि भ्यार किवर्ड युज गर्न सक्छु। भ्यार किवर्ड युज गरेँ भने के हुन्छ, त्यो चाहिँ एटोमेटिक यसले डेटा टाइप चाहिँ यसले पत्ता लगाइदिने काम गर्छ। त्यस पछाडि तपाईँले चाहिँ डेटा टाइप चाहिँ के गरिदिने भयो, पत्ता लगाइदिने भयो, ठिक छ। र यसलाई टाइप इन्फरेन्स पनि भन्न गरिन्छ। टाइप इन्फरेन्स भनेको के हो त भन्दा एटोमेटिकली यसले डेटा टाइप पत्ता लगाउने काम गर्छ। मैले तल पनि इन्टको ठाउँमा भ्यार लेखेँ भने मैले यहाँ जुनसुकै भ्यालु लगेर राख्न सक्छु। एबिसी इक्वल्स टु मैले यहाँनिर 23.4 यो मैले डबल भ्यालु पनि राख्न सक्ने भएँ, तर मैले यहाँ इन्ट लेखेर 23 पोइन्ट यसरी राख्न सक्छु त सक्दिनँ नि, किनभने यहाँ इरर देखाउनेवाला छ, यहाँनिर इरर देखाउनेवाला छ। डबल भ्यालु के भन्छ, can't be assign to the variable type इन्टमा राख्न सक्दिनँ। त्यस कारणले गर्दा मैले टाइप इन्फरेन्स छ डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा भ्यार किवर्डले, र मैले भ्यार राखेँ भने चाहिँ यो चाहिँ डबल भ्यालु त्यहाँ गएर बसेको छ भनेर बुझिन्छ। यो भनेको भेरिएबल भनेको कुनै भ्यालुलाई टेम्पोररी रूपमा चाहिँ हाम्रो कोड रन गर्दै गर्दाखेरि चाहिँ हाम्रो कम्प्युटरको ऱ्याममा चाहिँ सर्टेन स्पेस लिएर राख्ने काम हो, ठिक छ। र त्यो पछि चाहिँ एटोमेटिकली हटेर जान्छ र त्यसलाई इनिसियलाइज मात्र गराउन मिल्छ र त्यसपछि हामी चाहिँ त्यसलाई चाहिँ युज गर्नको लागि हामी भेरिएबल युज गर्छौँ। अब अर्को कुराको बारेमा के छ भने डार्ट प्रोग्रामिङ भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो त भन्दाखेरिमा जहाँनिर क्लास र अब्जेक्टको कन्सेप्ट आउँछ त्यसलाई अब्जेक्ट ओरिएन्टेड भनेर भनिन्छ। अब डार्टमा इच एन्ड एभ्रिथिङलाई म के भन्छु भने अब्जेक्ट भनेर भन्छु र फ्लटरमा इच एन्ड एभ्रिथिङलाई म के भन्छु, विजेट भनेर भन्छु। जसरी मैले बिल्डिङ ब्लक्स अफ युआई भनेको विजेट हो भनेको थिएँ, डार्टमा जस्तो तपाईँले यो एबिसी देखिरहनु भएको छ, 34.3 देखिरहनु भएको छ, राम कार्की यो what ever जे पनि देखिरहनु भएको छ, यो सबै कुराहरू के हो, अब्जेक्ट हो। जस्तो रियल वर्ल्डमा गएर हेर्नुहुन्छ भने अब्जेक्टको डेफिनेसन खोज्नुहुन्छ भने रियल वर्ल्ड इन्टिटीलाई हामी अब्जेक्ट भन्न सक्छौँ। तपाईँसँग बाइक छ, तपाईँसँग कार छ, तपाईँसँग पेन छ, तपाईँसँग ड्रेस छ, तपाईँसँग घर छ, यी सबै कुराहरू के हुन्, अब्जेक्ट हुन्, which has certain properties. अब मैले के गर्नु पर्यो त भन्दाखेरिमा यहाँ भएका अब्जेक्टले मात्र मलाई पुग्दैन। अब्जेक्ट भनेको एउटा स्पेसल डेटा स्ट्रक्चर पनि हो र त्यो कम्प्लेक्स डेटा स्ट्रक्चरलाई रिप्रेजेन्ट गर्नको लागि हामीले आफ्नै किसिमको अब्जेक्ट पनि बनाउन सक्छौँ। अब त्यो आफ्नै अब्जेक्ट कसरी बनाउने त, अब त्यसको लागि म तपाईँहरूलाई यहाँनिर भन्न गइरहेको छु। सर्वप्रथम तपाईँहरूले अब्जेक्ट बनाउनको लागि एउटा कुरा के बुझ्नु पर्यो भने जहाँनिर अब्जेक्ट छ भनेपछि त्यो अब्जेक्टलाई रिप्रेजेन्ट गर्न क्लास चाहिन्छ। म तपाईँलाई एउटा सामान्य एउटा ल्याङ्ग्वेजबाट बुझाउने प्रयास गर्छु। जस्तो तपाईँले एनिमल भन्नुभयो भने के बुझ्नुहुन्छ, कुन एनिमलको नाम लिनुहुन्छ? एनिमल भनेको पर्टिकुलर एनिमललाई त रिप्रेजेन्ट गरेको छैन, होइन? एउटा ग्रुप अफ, एउटा कलेक्सन अफ एनिमललाई चाहिँ के गरेको हुन्छ, रिप्रेजेन्ट गरेको हुन्छ। जस्तै टाइगर भन्नुभयो भने यो एनिमलभित्र पर्छ भनेर थाहा हुन्छ, लायन भन्नुभयो भने एनिमलभित्र पर्छ भनेर थाहा हुन्छ, डग, क्याट, एलिफेन्ट, what ever यी सबै के हुन्, एनिमलभित्र पर्छन्। तर मैले एनिमल मात्र भनेँ भने पर्टिकुलर क्याटलाई, पर्टिकुलर डगलाई, पर्टिकुलर टाइगरलाई त रिप्रेजेन्ट गरेको हुँदैन नि त। भन्न खोजेको तात्पर्य के हो भने यो जति पनि मैले टाइगर, एलिफेन्ट, लायन भने यी सबै के हुन्, अब्जेक्ट हुन् र त्यसलाई रिप्रेजेन्ट गर्नको लागि क्लास चाहिन्छ भन्नुको मतलब के हो त, एनिमल भनेको चाहिँ क्लास हो नि त, ठिक छ। यसरी बुझ्नु पर्यो। र एनिमलले गर्ने काम भनेको के हो, त्यसलाई फङ्सन भनिन्छ। ओके, यसको बारेमा हामी फर्दर डिस्कस गर्दै जाउँला। अहिलेको लागि मैले अब्जेक्ट बनाउनु पर्यो, मेरो आफ्नै अब्जेक्ट बनाउनु पर्यो भने जस्तो म कसरी बनाउन सक्छु त भन्दाखेरिमा मलाई यो मेन फङ्सनभित्र है त, मैले मेन फङ्सनभित्र मैले के गरेँ, मलाई कुनै पनि अब्जेक्ट बनाउनु पर्यो अथवा मलाई अब्जेक्ट भनेको त एउटा भेरिएबल नै त हो नि, होइन? स्ट्रिङ एस क्यापिटल हुन्छ है, एसटिआरएनजी स्ट्रिङ, मैले नेम लेखेँ, स्ट्रिङ नेम लेखेँ एउटा, अनि इन्ट एज लेखेँ। यसरी दुईवटा कुरा लेखेँ भने पर्टिकुलर यो मेन फङ्सनभित्र राख्दाखेरि यसलाई मैले युज गर्नुपर्ने हुन्छ यसरी। तर मैले चाहिँ यो छुट्टै म अब्जेक्ट बनाउन चाहन्छु भनेर भने चाहिँ यो चाहिँ भेरिएबलको रूपमा काम भइरहेको छ नि यो त अहिले त। तर म अब्जेक्ट बनाउन चाहन्छु भने चाहिँ मैले यसरी यसलाई यहाँनिर लेख्दिनँ। मैले के गर्छु, क्लासको कन्सेप्ट आउँछ। क्लास भनेको ब्लु प्रिन्ट अफ अब्जेक्ट। मैले भनिहालेँ एनिमल भनेको के हो, क्लास हो। टाइगर, एलिफेन्ट, लायन भनेको के हो, अब्जेक्ट हो। त्यो अब्जेक्टलाई रिप्रेजेन्ट गर्न एउटा एनिमल चाहिन्छ। जस्तो तपाईँले बर्ड्स भनेर भयो भने तपाईँको चराचुरुङ्गी जति पनि छन् त्यो चराचुरुङ्गी सबैलाई रिप्रेजेन्ट गर्ने भयो बर्ड्सले, त्यो बर्ड्स भनेको क्लास भयो। तपाईँको पर्सन भन्नुपछि के हो, पर्सनको आइडी, नेम, रोल नम्बर, यी सबै कुरा के हुन्, त्यसका अब्जेक्टहरू हुन्, ठिक छ, जसले त्यसलाई सर्टेन त्यसका प्रपर्टिजहरू हुन्छन्। र मैले जस्तो चाहिँ एउटा ह्युमन बिङ भनेर भन्यो भने, एउटा मान्छे भन्यो भने डिफ्रेन्ट थरीका मान्छेहरू हुन्छन्, डिफ्रेन्ट नामहरू हुन्छन्, त्यो सबै कुराहरू के हुन्, अब्जेक्ट हुन्। त्यस कारणले गर्दा क्लास भनेको ब्लु प्रिन्ट अफ अब्जेक्ट हो। अब्जेक्ट भनेको चाहिँ के हो त भन्दा क्लासलाई रिप्रेजेन्ट के अरे अब्जेक्टलाई रिप्रेजेन्ट कसले गरिरहेको हुन्छ, एउटा क्लासले रिप्रेजेन्ट गरिरहेको हुन्छ। त्यो कुराको बारेमा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब्जेक्ट भनेको स्पेसल डेटा स्ट्रक्चर पनि भनेर भन्न सक्छौँ। अब जस्तै मैले यहाँनिर CLASS class भनेर भने र क्लासको नेम स्टार्ट विथ के हुन्छ त भन्दा क्यामेल केस भन्छौँ। क्यामेल केस भनेको फर्स्ट लेटर क्यापिटल हुनैपर्छ सबैको। मैले पर्सन नेम भन्यो भने यसरी लेख्नुपर्ने हुन्छ है। मैले क्लास एउटा पर्सन बनाएँ र मैले क्लासको एउटा बडी बनाएँ। क्लासको बडी बनाइसकेपछि STRNG string मैले नेम इक्वल्स टु, मैले यहाँनिर नेम इक्वल्स टु विकास भनेर यसरी विकास भनेर नाम लेखेँ। कहाँ गयो सेमिकोलन? ओके, सेमिकोलन यहाँ भयो। अनि त्यसपछि इन्ट एज इक्वल्स टु मैले चाहिँ 22 भनेर भनेँ, ठिक छ। यसरी मैले दुईवटा कुराहरू इन्क्लुड गराइदिएँ यहाँनिर, स्ट्रिङ नेम र इन्ट एज इक्वल्स टु मैले दुईवटा कुरा इन्क्लुड गराएँ। अब यो तलको के हो त भन्दाखेरि यो चाहिँ प्रपर्टिज हो, यो भेरिएबल हो नि खासमा हुन त। क्लासभित्रको भेरिएबललाई हामी के भन्छौँ, प्रपर्टिज भनेर भन्छौँ। र यहाँभित्र मैले यो मेनभित्र कुनै यो भेरिएबललाई के चाहिँ भेरिएबल हो एबिसी चाहिँ, यो एबिसी चाहिँ मैले यहाँ लेखेको भए चाहिँ यो के भन्छ प्रपर्टिज भनेर भनिन्छ। क्लासभित्रको भेरिएबल चाहिँ प्रपर्टिज हो, यो क्लासले रिप्रेजेन्ट गरिरहेको छ। अब मैले मेन फङ्सनभित्रबाट के गर्नु पऱ्यो भने तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ है यो सुरु सुरुमा चाहिँ है। अनि जस्तो मैले पर्सन भन्न भनेको छु, अब यो क्लासलाई रिप्रेजेन्ट गर्नको लागि मैले एउटा अब्जेक्ट बनाउनु पर्ने हुन्छ। मैले भ्यार लेखेँ, भ्यार लेखिसकेपछि यहाँनिर कुनै भिएल भ्याल भनेर लेखेँ मैले एउटा कुनै भेरिएबल रिप्रेजेन्ट गर्नको लागि, र मैले यतापट्टि PERSON person लेखेँ र मैले यसरी चाहिँ अब्जेक्ट बनाएँ, ठिक छ। यो भनेको के हो त भन्दा कन्क्रिट एउटा अब्जेक्ट हो र यसलाई मैले युज गर्नको लागि म के गर्छु भन्दाखेरि PRINT print VAL भ्याल डट मलाई नेम चाहियो भने नेम यसरी लेख्न सक्छु। र अब म यसलाई रन गराएँ भने यसले के आउटपुट दिन्छ ल हेर्नुहोस् त, भ्याल डट नेममा विकास भनेर आउटपुट आयो एउटा। त्यसै गरेर मलाई एज चाहियो भने प्रिन्ट म के गर्छु भिएल भ्याल डट एजी, एजले के गर्छु म एजलाई एक्सेस गरिरहेको छु। एज एक्सेस भयो, विकास र कति छ 22 आउनु पऱ्यो है, विकास र 22 एज आयो। त्यसै गरेर म अर्को अब्जेक्ट पनि बनाउन सक्छु भ्यार, त्यसपछि VAL1 भनेर बनाउन सक्छु। त्यसपछि इक्वल्स टु यहाँ न्यू किवर्ड युज गरेर पनि हामी अब्जेक्ट बनाउन सक्छौँ, PRSON person भनेर भने। अनि त्यस पछाडि मैले यहाँनिर VAL val one dot name equals to मैले चेन्ज गर्न सक्छु कि विकासको ठाउँमा विनय भनेर यसरी राखिदिन सक्छु। विकासको ठाउँमा विनय राख्थेँ मैले, ठिक छ, विकासको ठाउँमा विनय राख्थेँ। र अब मैले तलबाट यसलाई एक्सेस गर्दाखेरि जस्तो प्रिन्ट अनि VAL1 dot name भनेर भन्यो भने यो फरक नाम आउने भयो, विनय भनेर आउने भयो, ठिक छ। यो कुराको बारेमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यसरी चाहिँ मैले चेन्ज गर्न सकिरहेको छु। यहाँनिर कोही विनय आउनु पर्यो, ओके विनय आइसकेको छ। र मैले अब्जेक्ट कसरी बनाउने भन्ने कुराको बारे अझ एकचोटि मैले तपाईँलाई डिटेलमा भन्न चाहेँ। क्लास र अब्जेक्टमा मान्छेहरू धेरै कन्फ्युज भइरहेको हुन्छ कि यो स्ट्रिङ नेम भनेको के हो, यो क्लासको प्रपर्टिज हो र यसलाई एक्सेस गर्नको लागि हामीले डट अपरेटर युज गरेको छौँ। प्रिन्ट भ्याल डट नेम गऱ्यौँ र मैले भ्याल 1 पनि राखेँ भने यहाँनिर यो राखेँ भने के अरे मैले अर्को अब्जेक्ट बनाएँ। अर्को अब्जेक्ट बनाइसकेपछि मैले त्यहाँबाट त्यसको नाम चेन्ज गरेर मैले डिस्प्ले गराउन सकेँ। यो भनेको it's all about the के हो, क्लास र अब्जेक्टको कन्सेप्ट थियो। क्लास भनेको ब्लु प्रिन्ट अफ अब्जेक्ट हो, अब्जेक्ट भनेको इन्स्टेन्सिएसन अफ क्लास भनेर भन्न सकिन्छ, ठिक छ। रियल वर्ल्ड इन्टिटिजलाई अब्जेक्ट भनेर भनिन्छ र फ्लटरमा इच एन्ड एभ्रिथिङलाई हामी विजेट भन्छौँ भने डार्टमा हामी इच एन्ड एभ्रिथिङलाई अब्जेक्ट भन्छौँ। र हामीले आफ्नै अब्जेक्ट बनायौँ र यो क्लासभित्रबाट चाहिँ हामीले के गर्छौँ, आफ्नै अब्जेक्ट बनायौँ। र अब्जेक्ट कहाँ बनाएको हामीले खासमा थाहा छ, अब्जेक्ट चाहिँ हामीले यहाँ बनाएको। यो पर्सन भनेको चाहिँ एउटा बिल्डिङ ब्लक्स हो, यो चाहिँ एउटा अब्जेक्ट हो र यो माथिको के हो, यो क्लास हो, ठिक छ। यो क्लासभित्रको चिजलाई प्रपर्टिज भन्छौँ भन्ने कुरा हो। ओके, मैले धेरै कुरा बोलिसकेँ र तपाईँहरूले यहाँबाट धेरै कुरा सिक्नुभयो। केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। Thank you so very much for watching this video. नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। Thank you so very much.